कल्पना नेपालिज किचनमा हजुरहरूलाई स्वागत छ। मैले आज घरमै मिठो पिज्जा बनाएर देखाउँछु। यो बजारमा किनेको भन्दा एकदम टेस्टी मिठो भएको छ। हजुरले घरमा बनाउँदाखेरि स्पाइसेस र टपिङ आफ्नै स्टाइलमा बनाउन सक्नुहुन्छ। यसको लागि पहिला मैले यो बेस बनाउँछु। त्यसको लागि 1 टेबल स्पुन मैले यिस्ट लिएकी छु र बेकिङ पाउडर पनि लिएकी छु। यो अप्सनल हो, यो राख्नु भएन भने थोरै यिस्ट चाहिँ थप्नुहोला। मैले दुईटा अन्डा पनि यसमा हालेँ। 1.5 टेबल स्पुन चिनी हालिदिएँ। 2 टिस्पुन नुन पनि हालिदिन्छु र हाफ ग्लास मिल्क हालेँ। हालिसकेपछि यसलाई मिक्स गरिदिन्छु। मैले चाहिँ यसमा इटालियन हर्ब मिक्स लिएकी छु, हाफ टिस्पुन हालिदिन्छु र यो मिक्स गरिसकेपछि 750 मिलिग्राम अल पर्पज फ्लावर यसमा हालेँ र यसलाई फेरि मिक्स गरिदिन्छु। र यसमा मनतातो पानी हालेर फेरि यसलाई डो बनाउँछु। ल हेर्नुहोस् त, यो डो रेडी भयो। यसमा मैले 2 टेबल स्पुन तेल हालेर फेरि राम्रोसँग माडिदिन्छु। अब यसलाई फर्मेन्ट गर्नको लागि राम्रोसँग छोपेर राख्नुपर्छ। मैले 4-5 घन्टासम्म छोपेर राखिदिन्छु। हेर्नुहोस् त, यो फुलेर डबल भएको छ, एकदम राम्रोसँग फर्मेन्ट भएको छ। यसलाई अब ठुल्ठुलो डल्ला बनाउँछु। यसरी हजुरले गोलो बनाउनु होला। यसलाई धेरै माड्नु हुँदैन। यसलाई हेर्नुहोस् त, यस्तो गरेर हल्कासँग गोलो बनाउनु। अब मैले यसलाई माथिबाट थोरै तेल लगाइदिन्छु। पिज्जा ओभनमा राख्नको लागि यो ट्रेमा पनि मैले तेल लगाउँछु। अब यो डल्लोलाई हल्कासँग थिचेर थोरै मात्र बेल्नु होला। अब यसपछि हातले यसरी हल्का हल्का गर्दै यसलाई ठुलो बनाउनुपर्छ। अब मैले यो पिज्जामा हाल्ने स्टफिङ रेडी गरेकी छु। यहाँ यो ग्रेट गरेर राखेको चिज, मैले चिकनलाई बोनलेस चिकन बनाएर त्यसलाई अलिकति थोरै भुटेकी छु, तर हजुरले बोइल गरेर पनि राख्न सक्नुहुन्छ। गरेर मैले यहाँ हरियो खुर्सानी, मसरुम, चप गरेर राखेको प्याज, क्याप्सिकम, अलिभ लिएकी छु। हजुरले इच्छा लाग्छ भने अरू कुराहरू पनि थपघट गर्न सक्नुहुन्छ। र मैले यो ससको लागि 1 चम्चा लसुन र डाइस गरेको 3 टमाटर लिएकी छु। हजुरले प्याज र टमाटर पकाएर पानी सुकुन्जेल पकाएर अनि त्यसलाई ग्राइन्ड गर्न पनि सक्नुहुन्छ। यसमा मैले 2 सानो चम्चा नुन पनि हालेँ र यो फेरि इटालियन हर्ब मिक्स हालेँ। हजुरले यसको सट्टामा यो छैन भने ओरिगानो, थाइम, बेसल पनि युज गर्न सक्नुहुन्छ। र यसलाई मैले ग्राइन्ड गरिदिन्छु र यो सस रेडी भयो। अब मैले टपिङ गर्छु पिज्जाको। यसको लागि पहिला यो सस माथि लगाउने, अलिकति ठाउँ छोडेर लगाउनु होला। र यसमा यो ग्रेट गरेको चिज हालिदिन्छु। मैले चाहिँ सेडार चिज युज गरेकी छु, हजुरले मोजरेला युज गर्न सक्नुहुन्छ। र यसमा मसरुम, क्याप्सिकम, प्याज, अलिभ र माथिबाट चिज पनि हालिदिएँ। यसै गरेर मैले अर्को बोइल गरेर राखेको चिकनको पनि बनाउँछु। यदि मेरो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला। त्यसले गर्दाखेरि अरू नयाँ राखेको रेसिपीहरू हजुरको सामु नोटिफिकेसन आउनेछ। सब्सक्राइब एकचोटि मात्र गर्नुपर्छ। र यसरी हेर्नुहोस् त, मैले यो चिकन र मसरुम, क्याप्सिकमलाई हालिदिएँ। अघि मैले भने जस्तै गरेर टपिङ चाहिँ आफूलाई मनपर्छ भने अरू कुराहरू पनि थप्न सक्नुहुन्छ। मैले अलिकति यो हरियो खुर्सानी पनि राखिदिन्छु, जलपिनो पनि राख्न सक्नुहुन्छ। र हेर्नुहोस् त, प्याज, अलिभ र माथिबाट चिज राखिदिएँ र मैले 250मा ओभन हिट गरिसकेकी छु। त्यसमा मैले अब 250मा 5 मिनट पकाउँछु। ल हेर्नुहोस्, अब यो पिज्जा रेडी भइसकेको छ। यसमा मैले थोरै यो अघिको इटालियन हर्ब मिक्स स्प्रिङ्कल गरिदिन्छु थोरै, त्यसले टेस्ट मिठो आउँछ। र यो अर्को पनि ल हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्ने पिज्जाहरू रेडी भयो। अवश्य पनि ट्राई गर्नुहोला र कस्तो भयो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Thank you.